Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ, स्वागत छ,
स्वागत छ।
स्वागत छ, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी घर गाउँ आएको थियौँ हैन, पूजा गरेर फर्किँदैछौँ। यो चाहिँ हाम्रो गाउँको भ्यू, यो चाहिँ रातो माटोले बनेको हाम्रो बाटो, मोटर बाटो, बल्खुङको सिरान।
बल्खुको सिरान, राधाजीको सिरान।
अनि दिदी आज हामी मेरो घर तपाईँको माइत हैन, भन्नु आएको हैन, हातमा ड्रोन क्यामेरा ल्याऊँ,
उतापट्टि कोसेली ल्याएँ है।
यतापट्टि कसैले ल्याउन्, अनि अर्को मान्छे कहाँ गयो होला, खोइ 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 मान्छे चाहिँ त्यहाँनिर बोकिदिनु भयो होइन। त्यही हो, सानो छोटो मिठो भ्लग बनाऊँ भनेर लागेको। आज चाहिँ हाम्रो घरमा रुद्री पूजा थियो, पूजा भ्याएर चाहिँ हामी निस्केका छौँ। पूजामा भिडियो बनाउन त पाइएन, जस बाटोबाट चाहिँ फर्किने बेला चाहिँ इन्ट्रो बनाएँ, बस घरमा अलिअलि फोटोसोटो खिचिया, भिडियो खिचिया होइन, त्यो चाहिँ म राख्छु, तपाईँहरू हेरिदिनु होला। त्यही हो।
पद आस्ता उदा पुरुषाय पदस्यामः भवन्तु पनं ततो विसङ्गयता कर्मसाय सन नसामयसि अभि ततो विरासाय इति विराजो
नमस्ते गर न, नमस्ते गरेर बस। यसरी बस, नमस्ते, हात जोडेर बस।
हेलो सुइते, के छ? अनि मामाहरू घर दिदी, दिदी अब के हान्नु, एउटा गीत गाइदिनु न,
हजुर। अब म गीत गाउन मागेँ।
गीत गाइदिनु न,
अब म गीत गाउन मागेँ।
गीत गाइदिनु।
साउनी भेट्न आउनु होइन, अझ गीत गाउने हो नि।
ओ त्यस्तो झुट नबोल्नु न, आमा गएर आएर चाहिँ तपाईँलाई माइत आउने बाटो फुकेको त साउनमा होइन साथीहरू, नत्र आमा गएन भने त साउनमा त छोरी आउनै पाउन्न नि।
अझ म नि जानै त छ नि।
तपाईँ पनि जानै छ होइन। त्यही हो, आजको दिन चाहिँ एकदम रमाइलो भयो।
रोटी खानु बिर्सिन्छ।
भने मैले रोटी त हालेँ घरतिर, जानै पाइएन, त्यस्तै हो। ओ सर के छ?
हजुर।
आमा छोरा .com। कस्तो राम्रो राम्रो, कति राम्रो भयो। गइहालेँ नि।
राम्रो छ, चलेन नेताहरू नि।
अनि दिदी, दिदी हजुर भन्नु न,
हजुर हजुर, मेरो प्यारी बुहारी भन ल।
आज के मलाई एउटा कुरा गर्न मन लाग्यो तपाईँसँग,
के भन्छौ?
भनौँ कि नभनौँ?
भन
अब नभनौँ होला है, भन्ने अनि फेरि दिदीले पुरा गर्नुपर्छ होला।
भन भन
ठिक छ, नभनौँ
भन भन,
के होइन, अब त्यस्तै छ भान्जा।
के हो कुरा गर्नु भए गरिदिनु ल।
हजुर।
अनि के आज मामा घर आयो, माइजू र भान्जा भएर भात पकाएर भिडियो त कहिले पनि खिच्दैन नि त, कसले खिच्दैन होइन।
भन्नुहोस्। अनि हामी हाम्रै
तिमीले पक्का भात काँचै भएको थियो भिडियो फेरि।
ए पेटभरि खाएर एउटा सित नफालिकन यस्तो भन्ला ल न। ए यस्तो छ बाटो फेरि, अनि खाएर कुरा गर्ने बाटोको अवस्था यस्तो छ।
खाएर कुरा काट्ने। फाल त चाटिरहेको थिएँ।
मामा अनि राजन सर चाहिँ त्यसरी हिँड्दै हुनुहुन्छ। तयारी अवस्थामा सिलिन्डर बोकेर भोक लाग्यो भने यतै पकाएर खाने भनेर।
मेरो मामा आउनु भयो फेरि।
त्यो हो बाटोको अवस्था चाहिँ यस्तै छ गाउँमा पनि। प्रायः आजभोलि सबैको घर घरमा होइन, यस्तो भन्दा पनि कस्तो हुन्छ भने आजभोलि के प्रायः सबैको घरमा गाडीहरू छ नि त, त्यो भएर अनि फेरि गाउँतिर गाडीहरू आउने भएर चाहिँ पहिलाको पैदल बाटो यस्तो अवस्थामा गइसक्यो है।
घर ठाउँमा यस्तै हुन्छ।
यस्तै हो, यस्तै हो सब।
त्यो माथि झारीहरू फाँड्दैन पहिला
अब त गाउँ सबै सहर बन्न लागिसक्यो, के भन्नु, उकाली ओह्राली यस्तै छ।
अब आगो पनि त्यही बाटो पनि त्यही हुन्छ बिस्तारै।
त्यस्तै हो। यस्तो यस्तो झाडी छ कि है। जमानामा चाहिँ राम्रो थियो होला, अहिले चाहिँ अब त्यस्तै हो, पहिरोको कारणले।
पहिरो गयो कि ठुलो
यहाँ त एक्लै हिँड्न पनि डर लाउने के बाटो।
त्यस्तो डर लाग्दो रहेछ।
पानी कहिले टुट्दैन, यस्तो आनन्द छ।
यहाँ यो मूल सधैँ आउने हो।
यहाँ हेर्नु नि।
ए टाइट त रहेछ त।
यहाँको पानी कति।
हाम्रो घरमा बसौँ न त।
माइजू बिहानै फाइल भएछ नि त।
कति दिन भयो हजुर यता आउनुभयो?
म त 22 गते आएको, 22, 23, 24, 25 4 दिन
ए
भान्जीको
भइसक्यो।
3-4 दिन भयो।
घर नि आउनु है मामा, भान्जीको घर नि आउनु है।
हजुर।
भान्जीले बोलाउँदै हुन्।
तर म बसेँ, मामा बस्नुहुन्थ्यो आज है।
अनि त्यो मामा
बस्नुहुन्थ्यो म बसेँ भए।
लु यो केही जवाफ आएन कि मामाबाट।
होइन, मलाई बस्नु मन भएन भने।
मामाले भन्दै हुनुहुन्छ
बस्नुहुन्थ्यो कि म बसेँ भए?
मैले सोचेको थिएँ नि त भान्जीलाई
अँ
जान्न त फेरि फर्केर
है,
घर जाऊँ, घर जाऊँ।
पछि आउँला।
कुखुरा पालेर देखिहाल्नु भयो सबै काटेर।
मैले त देखेको छैन, आज त मासु खानु हुँदैन।
ल ए अनि राजन सर बस्नु त, तपाईँसँग एउटा कुरा गर्नु ल।
मलाई चाहिँ एउटा कुरो दुखाइ छ कि चित्त दुखाइ।
यो चाहिँ अरू फुपूको होला है।
अँ भन्नु।
आज त्यो खाना बाँड्ने बेला के सबैलाई साइनो लगायो, मलाई साइनो नलाइदियो मान्छेले।
हे
तपाईँसँग त्यो यथावत छैन, छँदैछ नि
मैले तपाईँलाई भात ल्याएर दिएको
कसैलाई मामा, कसैलाई दाइ भाइ, अनि मलाई नि त एकचोटि बुढो भनिदियो भाइ, म कति खुसी हुन्थेँ होइन।
अब छ्या त्यस्तो त भन्नु
एकचोटि बुढो भनेर बोलायो भाइ मान्छे अगाडि।
दिदी। आज अझ मैले खाना त मैले राजनलाई दिनुभयो कि दिनु भनेर सोधेको थिएँ है।
अरूसँग भन्दा भने कि
नभए दिदीको भाइ भन्दा नि हुन्थ्यो।
होइन मैले उहाँलाई खाना कसले लैदियो भन्ने पनि थाहा भएन कि
होइन, राजन सरसम्मै भने अनि म मक्ख हुन्थेँ, त्यति नभने कि।
अहिले भनिदिनु हुन्छ।
राजन सर हजुर भन्नु।
हजुर
लाग्छ छ। अब चाहिँ
हाय हाय
हाम्रो अटोमा आइयो।
भनेपछि हामी त नजिकै आइसक्यौँ है रोडको।
हजुर अन्त न रोडको त नजिकै छौँ यत्रो यो सर।
होला है।
ओ my God, यस्तो पावरफुल ल्यान्डिङ भयो हाम्रो कि सिलिन्डरको पावरफुल ल्यान्डिङ भयो कि।
ल ल ल, अब प्यासेन्जर भटाभट भरिनु पऱ्यो।
ल भरिनु पर्यो होइन, भोलि बुवालाई पनि बोक्न गाह्रो हुन्छ नि त गाडी यहाँ भएपछि त। ल छैन
त्यही बाउलाई गाह्रो हुन्छ भनेर त
ठिक छ, मेरो मनकै कुरा बुझिदिनु भएको छ।
ल हामी यसलाई खडाउनु कसो हो?
है, बस्नु न बसेर
पसिलो त यो के हो यो?
त्यो यसो मिलाएर बस्नु
उभ्याइदिन मिल्छ त्यसलाई, उभ्याइदिनु हो त्यहाँ स्पेस थोरै।
नातिले
गाउँबाट के एउटा सिलिन्डर लिएर आएको थिएँ, उहाँजीलाई यस्तो भयो अरे।
मातेरमा
ओहो
नाटक पनि गर्ने होइन ल।
वाट नाटक। अब मामाभन्दा भान्जा हल्का भइसकेछन्।
अरे
ओ कस्तो मान्छे रहेछ हावा। के दाइ आउनु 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 जाम जाम गुरुजी। ल ल गुरुजी ल। ओ अब हामी हिँडेर जाने।
हेलो
ए ड्राइभरलाई नदेख्या रहेछ।
ल यहाँ बस। अब त्यहाँ बस्नु ग्यासमा। ग्यासमा बस्ने।
यस्तो छ गाउँबाट सरर
डर भएर उदयपुरबाट बेसर पुग्छ कि त।
यस्तो राम्रो पिच भइरह हाम्रो गाउँको बाटो। सब कहाँ आउने भयो भिडियो। अब कस्तो आनन्द हुन्छ नि त यता आउँदा त।
सर है,
आज बस्नु पाइएन, समय त्यस्तै पऱ्यो।
त्यो छोटो पऱ्यो।
आमा बुढी रोइरहेको थियो।
खेन बाबा
होइन, ठुलो ठुलो रहेछ नि त।
कान्तानी बाबा
छोराछोरी जन्मासी हुर्काएर गोडमा राखिरहेर भयो त चर्न पठाउनु पर्यो। जाओ चराओ खाओ,